आफ्ताब आलमको निधनप्रति नेपाली कांग्रेस गहिरो दुःखमा यसरी 3 दिने शोक कार्यक्रमको घोषणा गर्यो।
नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहट जिल्लाका पूर्व सभापति 63 वर्षीय मोहम्मद आफ्ताब आलमको गैराती काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा भएको निधनप्रति कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दछ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले सो पार्टीका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा रौतहट पूर्व जिल्ला सभापति मोहम्मद आफ्ताब आलमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै एक विज्ञप्ति सार्वजनिक गरेको छ। सबैभन्दा चाखलाग्दो कुरा त गगन थापाको प्रतिक्रिया रहेको छ। बोली र व्यवहार ठ्याक्कै उल्टो हुने आरोप लाग्ने गरेका गगन थापाले आलमको पक्षमा बोलेको कुरालाई सामाजिक सञ्जालमा मानिसहरूले सेयर गरिरहेका छन्। जस्तो कि यो भिडियो सेयर गर्दै एक सामाजिक सञ्जाल प्रकर्ता लेख्छन्, राजनेता आफ्ताब आलमको दुखान्त मृत्युमा सानो राजनेता गगन थापाबाट गहिरो दुःख व्यक्त भन्दै। त्यसको साथसाथै यसअघि अदालतले भ्रष्टाचारी भनेर सजाय दिएका अर्का दिवंगत कांग्रेसी नेताको शालिग बनाएर त्यसमा गगनले माल्यार्पण गरिरहेको फोटो पनि निकै नै भाइरल भइरहेको छ। अहिले पार्टी रूपान्तरण गर्ने भनेर बारम्बार भिडियो सन्देशहरू सामाजिक सञ्जालमा जारी गरिरहने थापाले यसरी अदालतले अपराधी भनेर प्रमाणित गरिसकेका अपराधी नेताहरूको पक्षमा बारम्बार उभिएर कसरी आफ्नो असली रूप देखाउने गरेका छन् भन्ने कुरा यो घटनाले पनि पुष्टि भएको छ।
भाद्र 23 गतेभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टीको आफ्नो एउटा गति थियो, आफ्नो एउटा योजना थियो, हामी अर्को वर्ष अधिवेशन गर्छौँ भन्ने सोचिरहेका थियौँ। भाद्र 23 र 24 गते यति धेरै ठुलो उथलपुथल भयो। 23 गते राज्यबाट ठुलो दमन भयो, हिंसा भयो, 24 गते थुप्रै अवाञ्छित क्रियाकलापहरू भयो। तर यति मात्र भएको हो त? 23 र 24 गते केवल जेनजी मात्र होइन, सबै उमेर समूहका नागरिकहरूले भ्रष्टाचार, नातावाद, कृपावाद, असक्षमता, कुशासन यसका विरुद्धमा व्यापक रूपमा आफ्नो असन्तुष्टि जाहेर गरेको होइन। र त्यसको असन्तुष्टि मात्र होइन, त्यसको कारणमध्येको एउटा कारण तिमी पनि हौ, नेपाली कङ्ग्रेस पनि हौ भनेर हामी माथि नै प्रश्न उठाएको होइन, असन्तुष्टि पोखेको होइन। पहिलोपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन नभएको मात्र होइन, हाम्रो विरुद्ध भयो। के यो कुरालाई हामी बिर्सेर अगाडि बढ्न सक्छौँ? हामी संसदको पहिलो पार्टी थियौँ, हामी सत्तापक्ष थियौँ। आज हामी न सत्तापक्ष छौँ न प्रतिपक्ष छौँ, हामी सडकमा आइपुगेका छौँ। आज यत्रो ठुलो विश्वासको सङ्कट छ। आज हाम्रो प्रासङ्गिकतामाथि प्रश्न उठेको छ। आज हामीलाई कति नागरिकहरूले, खास गरी नौजवानहरूले साहस होइन सम्झौतासँग, हामीलाई निष्ठा होइन भ्रष्टाचारसँग, हामीलाई आदर्श होइन अवसरवादसँग जोडेर हेरेको अवस्था छ। यो बेलामा हामी कहाँ चुक्यौँ, किन चुक्यौँ, कसरी चुक्यौँ, के नगर्नुपर्ने कुरा गऱ्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर एकपल्ट हामीले समीक्षा गर्नुपर्ने छैन। समीक्षा गर्ने मात्र होइन, त्यो समीक्षाबाट आएको कुरालाई हामीले सच्याउनु पर्ने, स्वीकार गर्नुपर्ने कुरा छैन, अनि केही कुरा सङ्कल्प गर्नुपर्ने कुरा छैन। अनि यसको आधारमा आएर हामीले नागरिकहरूलाई हामी यहाँ यहाँ यो यो ठाउँमा चुक्यौँ, तर अब हामी चुक्दैनौँ, अब हामी बदलिन्छौँ भनेर भन्नुपर्ने अवस्था छैन। त्यसरी भयो, तर आजै हामी बैठक गरेर आजै
आलमको निधन लगत्तै मैले आनन्द नेपाल च्यानलमा सेयर गरेको भिडियोमा आएका अधिकांश उनको निधनले खुसी भएको भन्ने प्रतिक्रियाहरू आएका छन्। सर्वसाधारणबाट यस्तो प्रतिक्रिया आउँदै गर्दा नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा यही कार्तिक 22 गते शनिबार बसेको आकस्मिक बैठकले 63 वर्षीय आलमप्रति श्रद्धाञ्जली अर्पण गर्दै 3 दिने शोक मनाउने निर्णय गरेको हो। शोक सन्देशसहित नेपाली कांग्रेसले देशभर कार्तिक 22, 23 र 24 गते पार्टीका केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयमा झण्डा आधा झुकाइने बताउनुको साथसाथै कार्तिक 23 गते सबै पार्टी कार्यालय बन्द रहने पनि बताएको छ। त्यस्तै पार्टीमा 13 दिनसम्म शोक पुस्तिका समेत राखिने पनि बताएको छ। आलमको निधनभन्दा अगाडि गगन थापाले पार्टी रूपान्तरणको बारेमा यस्तो भिडियो सन्देश सार्वजनिक गरेका थिए।
हामी इलेक्सन जित्छु भनेर होइन, इलेक्सन जित्ने हार्ने कुरा छोडिदिनुहोस्, जित्न योग्य हामी बन्नुपर्नेछ। भोट माग्न दौडिने होइन, पहिला भोट दिन मन लाग्ने नेपाली कङ्ग्रेस पार्टी बनाउनु पर्नेछ। त्यसपछि सबै कुरा आफै ठिकठाक हुन्छ। यसका निम्ति चाहिएको हामीलाई अधिवेशन। तेस्रो कुरा भनेको नौजवानसँग टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने हो। हामी जतिखेर कक्षा 9 मा थियौँ त्यो बेलामा पहिलोपल्ट नेपाली कङ्ग्रेसको झन्डा बोकेको, काङ्ग्रेसको नाम मात्र सुन्दै गर्दा पनि त्यति ठुलो गौरव लाग्थ्यो। आजको नौजवानमा त्यो अवस्था छ? प्रश्नै प्रश्न छ। हामीले केसँग जोडेर हेरिरहेका छौँ? काङ्ग्रेस भनेर भन्न साथै उनका मनमा के के कुराहरू आउँछन्? सत्ता, शक्ति, यिनै कुराहरूसँग जोडेर हेरिएको छ। हामी त्यो मात्रै हौँ।
अब प्रस्तुत छ नेपाली कांग्रेस केन्द्रीय कार्यालयले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको कार्तिक 22, 2082मा पार्टीका कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको आकस्मिक बैठकबाट नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहटका पूर्व जिल्ला सभापति मोहम्मद आफ्ताब आलमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै पारित शोक प्रस्ताव। नम्बर 1, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहट जिल्लाका पूर्व सभापति 63 वर्षीय मोहम्मद आफ्ताब आलमको गए राति काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा भएको निधनप्रति कार्य समितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। नम्बर 2, विक्रम सम्वत 2019 असार 5 गते रौतहटको राजपुर फरहदबा गाविस वडा नम्बर 4 मा जन्मनुभएका आलमले विक्रम सम्वत 2036 सालदेखि नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको थियो। राजनीतिक जीवनमा उहाँले पटक पटक मन्त्री पदको जिम्मेवारी सम्हाल्नु भएको थियो। विक्रम सम्वत 2053 को उपनिर्वाचन, 2056 को आम निर्वाचन, 2064 को संविधान सभाको निर्वाचन र 2074 को प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 2 बाट उहाँ विजयी हुनुभएको थियो। विक्रम सम्वत 2067मा सम्पन्न पार्टीको 12औं महाधिवेशनमा उहाँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभएको थियो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका आन्दोलनहरू र संघर्षका क्रममा उहाँले पटक पटक जेल जीवन व्यतीत गर्नुका साथै स्वर्गीय आलमले पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। नम्बर 3, उहाँको निधनबाट पार्टीले एक अनुभवी नेतृत्वलाई गुमाएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै केन्द्रीय कार्य समितिको यो बैठक 1 मिनेट मौन धारण गर्ने निर्णय गर्दछ। दुःखको यस घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनप्रति यो बैठक गहिरो समवेदना प्रकट गर्दछ। नम्बर 4, उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। क 2082 कार्तिक 22, 23 र 24 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने। ख 2082 कार्तिक 23 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने। ग स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने। घ सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। जय नेपाल। कृष्णप्रसाद पौडेल मुख्य सचिव भनेर यो विज्ञप्ति जारी गरिएको छ। आफ्ताब आलमको मृत्यु र त्यसमा गगन थापाको प्रतिक्रियाको साथसाथै नेपाली कांग्रेसले मनाउन लागेको 3 दिनसम्मको शोकको बारेमा तपाईँ के भन्नुहुन्छ? के जेनजीहरूले खोजेको नेताहरूको जिम्मेवारीपन यस्तै हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हामीसँग हाम्रो आफ्नो पार्टीभित्रका तमाम सदस्यहरूलाई पनि जोडेर उनीहरूलाई उत्साहित गर्ने हो र यो नेपाली कङ्ग्रेस पार्टीभन्दा बाहिर रहेका पनि थुप्रै नौजवानहरूलाई पनि पार्टीमा लिएर आउने हो, जोड्ने हो। यो अठोट गर्नु पो पर्ला त अहिले, अनि पो त्यसपछि बल्ल हामी चुनावमा जानको निम्ति योग्य होलाौँ। त्यस कारणले गर्दा म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्छु, अधिवेशनको यो बहसमा तपाईँले भाग लिनुपर्छ, हाम्रो प्रयासमा तपाईँले बल पुर्याउनुपर्छ। पार्टीभन्दा बाहिर रहेका नौजवान साथीहरूलाई म अपिल गर्छु, म काङ्ग्रेससँग सम्बन्धित छैन तर पनि काङ्ग्रेसको सुधारको कुरामा मेरो साथ रहन्छ भनेर तपाईँले पनि भनिदिनुपर्छ।
आज उहाँको निधनप्रति काङ्ग्रेस पार्टी कार्यालयमा एकदमै शोक मनाइरहेको छ काङ्ग्रेस पार्टीले र यसको विषयमा।